विनर हुनुहुन्छ विल्सन चोलियत। धेरै धेरै धन्यवाद जुल्स आइरेन्सज्यू। हाम्रा अर्का धाविका हुनुहुन्छ सङ्गीता थापाज्यू। यहाँलाई पनि म स्टेजमा आई आफ्नो मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म धरान रनका वरिष्ठ सल्लाहकार सुभाष राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीहरूलाई त्यो कसले फोटो लिइदिन्छ? यो धरान भाइको लागि
फोटोको लागि यहाँबाट पनि लिइरहेको छ, त्यहाँबाट पनि।
हजुर। किनकि आफ्नो क्यामेराबाट लिन सकिँदैन।
धेरै धेरै धन्यवाद सुभाष राईज्यू। महावीर पुनज्यू भर्खर मात्र हामीमाझ उपस्थित भइसक्नु भएको छ। यहाँलाई म फेरि पनि एकपटक कार्यक्रममा स्वागत गर्दै अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अर्का धावक हुनुहुन्छ अर्जुन कुलुङज्यू। यहाँलाई पनि म स्टेजमा आई आफ्नो मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म social entrepreneur and business woman Sonam Doka शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सोनमज्यू। हाम्रा अर्का धावक हुनुहुन्छ विक्रम खनालज्यू। यहाँलाई पनि म स्टेजमा आई आफ्नो मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म ट्रस्टी भक्तिमाया राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद भक्तिमाया राईज्यू। त्यसै गरी हाम्रो अर्का धावक हुनुहुन्छ पाण्डव महतोज्यू। यहाँलाई पनि म स्टेजमा आई आफ्नो मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँदेखि चाहिँ फुल म्याराथन रहेको यहाँलाई जानकारी गराउन चाहन्छु र उहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म ब्रान्डवर्थ प्राइभेट लिमिटेडका सिइओ मोहन गजुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद मोहन गजुरेलज्यू। त्यसै गरी हाम्रा अर्का धावक हुनुहुन्छ रुदेन तामाङ भुटियाज्यू। यहाँलाई पनि म स्टेजमा आई आफ्नो मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म मेक्स वर्थ फाउन्डेसनका फाउन्डर राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रेकर्ड भइरहेको छ भैरव दाइ, यार तपाईँलाई ह्यान्डसम देखेर हेरेको
के अरे?
रेकर्ड
के अरे? पज गर न, के खिचिरहेको?
टाइमिङ चिप सिस्टम, तपाईँले चिप लाउनु भएको छ। म आज पाण्डवजी, हाम्रो पाण्डव महतो यहाँ हुनुहुन्छ। उहाँ चाहिँ लास्ट इयर आउनु भएन यहाँ, किनभने उहाँलाई चाहिँ एउटा गुलियन बेयर सिन्ड्रोम भन्नेले उहाँ चाहिँ 6 महिना कोमा बसेर फेरि रनिङ गरेर फेरि लन्डन म्याराथन गरेर यहाँ आउनु भएको छ।
यो टाइमिङ सिपमा उहाँको धेरै ठुलो योगदान छ। उहाँले लन्डनमा चटपटे बेचेर पैसा सङ्कलन गर्नुभएको कुरा हो। यो टाइमिङ सिपको हामीले लगभग पनि 20 देखि 30 लाख रुपियाँ खर्च गरेछौँ र जसले गर्दाखेरि चाहिँ आजको हाम्रो धावकहरूलाई एउटा फेयर अनि तपाईँहरूको रिजल्ट अनि सबैको टाइमिङ दिने एउटा मेसिन भयो। त्यो भन्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 7-7 भनेको चाहिँ तपाईँलाई के भने आज तपाईँले 10 किलोमिटर कुद्नुभयो, हामीले चाहिँ दिनमा 4 पटकभन्दा बेसी 10 किलोमिटर 7 दिन कन्टिन्यू, तर 7वटा प्रदेशमा कुदेको। हाम्रो जम्मा माइलेज भनेको कति हुन्छ भने 294 किलोमिटर हामीले एक हप्तामा कुदेर यहाँ हिजो सकाएको। त्यो मात्रै होइन, हाम्रो नेपालको बाटो तपाईँलाई थाहा नै छ, हामी बसमा हिँडेको र त्यो बसमा हामी लगभग कति 1750 किलोमिटर हामी बसमा यात्रा गऱ्यौँ। र एउटा यस्तो सम्भव भयो कि कर्णालीबाट हामी नारायणघाटा आइपुग्नु 15.5 झन्डै 15 घन्टा लाग्यो र बिहान रनिङ गर्ने टाइम भइसकेको थियो। हामी बसबाट उत्रेर सिधै रनिङमा गयौँ क्या। यो 7-7 भनेको नेपालको एउटा हिस्ट्री अनि we are the history creator है। अब यो अर्को वर्षदेखि चाहिँ यही हिस्ट्री, यो इभेन्ट चाहिँ कम्पिटिसनको रूपमा हामी गर्दैछौँ। हामीले यो गर्नुको कारण के हो भन्दाखेरि यहाँ जति पनि हाम्रो धावकहरू छ हाम्रो कम्युनिटीहरूमा, ए हामी कुद्नुपर्छ र हामी ए त्यो 5 किलोमिटर कति टाढो भन्छ, हामीले गर्नु सक्छ भने सबैले गर्नु सक्छ र 10 किलोमिटर हाफ म्याराथन म्याराथन भनेको सबैले गर्नु सक्छ भन्ने हामीले एउटा यो चेतावनी पनि भन्नाले अब हामीले अवेरनेस पनि फैलाएको हो भने हामीले स्पोर्ट टुरिज्म, अब हाम्रो यो इभेन्टमा सबैभन्दा बेसी बाहिरको हाम्रो फरेनर स्पोर्ट्स टुरिज्म हामीले भित्राउँदैछौँ है। र अर्को कुरा यसले अर्को के गर्छ भन्दाखेरि पोखरा म्याराथन र धरान रनलाई पनि मोर हाइप गरेर लान्छ, दुईवटा कनेक्ट भएर छ। अब यो इत्यादि कुराहरूले गर्दाखेरि हामीले यो इभेन्ट अर्गनाइज गरेको हो। यो इभेन्ट अर्गनाइज गर्ने हाम्रो नेपाल रन युके अनि यसलाई साथ दिने हाम्रो रन डबल्स कम्युनिटी, अघि मैले भने पृथ्वी भाइ, हाम्रो रुडेन भुटिया यहाँ हुनुहुन्छ। र यसमा योपालि ब्रेभ म भन्छु, हामीले योपालि के गर्यौँ भने बेसीलाई हामीले पार्टिसिपेट गरेनौँ। 7 7 7 भएको कारणले गर्दाखेरि हाफ म्याराथन 7जना, फुल म्याराथन 7जना हामीले छानेको थियौँ, उहाँहरू हो है, हामी हो। र हामीलाई यो इभेन्टमा पोसिबल गर्नुको लागि हाम्रो खर्च एकदमै बेसी थियो यसमा, किनभने हाम्रो लजिस्टिक, होटल, ट्राभल अनि यो मेडल, यो तपाईँको 14वटा मेडल मात्रै 1 लाखभन्दा बेसी पऱ्यो, अन्ली मेडल होइन, भनेको चाहिँ हाम्रो एकदमै एक्सपेन्सेस थियो। त्यो एक्सपेन्सेसलाई हामीलाई सहयोग गर्ने हाम्रो न्यु म्यु हाम्रो भाइ यहाँ हुनुहुन्छ, मेकवर्थ कम्पनी हाम्रो यहीँ हुनुहुन्छ, हाम्रो राजेश शाहज्यू हुनुहुन्छ, उहाँको दाइले उहाँहरूले गर्नुभएको थियो भने हाम्रो एलिस रेस्टुरेन्ट, हाम्रो सन्तोष कर्माचार्य युके अमेरिकाबाट र नेपाल रन युके, अर्को छ सिस अनि होका कम्पनीले हामीले सबैलाई जुत्ता दिएको छ होइन, होका वेयरले। अरू ओम नमः या त सन्तोष दाई, सम्पूर्णलाई मैले बिर्सेँ अहिले, यसो क्राउडमा बोल्नु अलिकति बिर्सिहाल्दो रहेछ कि मान्छेले। सबैलाई हामीले हृदयबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो दुईजना भाइ हामीलाई निरन्तर सहयोग गर्ने हाम्रो प्रसन्न भाइ कहाँ छ, प्रसन्न छेत्री र हाम्रो सुरेश, उहाँहरू बिजी होला, यहाँ छ भने आइदिनु होला स्टेजमा। गुरुजी खै, हाम्रो गुरुजी कहाँ जानुभयो? ल हाम्रो यो बस चलाएर कन्टिन्यू 15 घन्टा गाडी कुदाएर हामीलाई एक ठाउँबाट अर्को ठाउँ लाने हाम्रो गुरुजीलाई पनि धन्यवाद। र हाम्रो को पाइलट गुरुजीको गुरुजी पनि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु है। र हाम्रो स्पेसल thank to हाम्रो यो रेसको सम्पूर्ण कुरा हामीले देशभरि सबै प्रोभिन्समा सेटिङ गर्ने चाहिँ हाम्रो रेस डाइरेक्टर हुनुहुन्छ राजन खत्रीज्यू, उहाँलाई बिग क्ल्याप गर्नु होला। उहाँले एथलेटिक्स परिवारको अध्यक्ष पनि हुनुहुन्छ है। उहाँले चाहिँ नेपालमा धेरै यो स्पोर्ट्समा चाहिँ योगदान दिनुभएको छ। लगायत मैले कसैलाई छुट्याएँ भने, इभन यो धरान रनलाई सहयोग गर्ने कसैलाई छुट्याएँ भने एकदमै एकदमै सरी भन्न चाहन्छु। र हामीलाई चाहिँ मनमा चाहिँ छ है, यसलाई हामीले यो just this is just the beginning, धेरै गर्नु छ अझै है। यसको लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ। पत्रकार साथीहरूलाई पनि धन्यवाद। फेरि पनि हाम्रो प्रशासनले आज धेरै राम्रो काम गर्नुभएको छ। अरूभन्दा पनि मलाई आज मन परेको, आफू खुसी भएको चाहिँ हाम्रो जुन स्टार्ट फिनिसको फनल छ एकदमै क्लियर स्मुथली गएको छ, रिजल्टहरू पनि क्लियर भएको छ।
यही नै हामीले चाहेको, हामीले 13 वर्षदेखि हामीले अभियान गरेको काम यही हो र यसमा कोही पनि डिसपोइन्ट हुनु भएको छैन। एकपल्ट सबैले 77 र हरेक भोलिन्टियरहरूलाई, धरान रन भोलिन्टियर हामीलाई सहयोग गर्नलाई एकपल्ट ठुलो कातालीले चाहिँ thank you दिनु होला। मैले एउटा फेरि छुट्याएको छु, उहाँ बोल्नु हुँदैछ। हाम्रो सबै यो गतिविधिहरू कैदी गरेर हामीले चाहिँ एउटा बिगर डकुमेन्ट्री बनाउँदैछु यो 77को। त्यो कैद गर्ने हाम्रो क्यामराम्यानमा हुनुहुन्छ सुपथ श्रेष्ठ र उहाँले हाम्रो ऊ कहिले पनि कुद्ने मान्छे होइन, उसले हामीले त्यो कुदेको देखेर उसले यहाँ आज 10 किलोमिटर कुद्ने निर्णय गरेर सकायो आज। भनेको के हो भन्दाखेरि रनिङ स्पोर्ट्स भनेको मैले अघि पनि भनिहालेँ, हेर्दाखेरि कुदे कति कुदेको भन्छ, it's very vast. रनिङले गर्दा हेर्नु त हाम्रो टुरिज्म कति बढेछ अहिले यो इभेन्टले। अरू स्पोर्ट्समा बेसी कम्ती खेल्ने हुन्छ, बेसी ताली बजाएर हेर्ने हुन्छ। Running, mass running, road running भनेको हेर्नु त 4000 मान्छे कुद्यो, ताली बजाउने कम्ती थियो। भनेको we include all the community, हाम्रो कम्युनिटीलाई हेल्दी पार्ने एउटा यो अभियान हो। तपाईँहरूको साथ सहयोग चाहिन्छ है। अनि सबैलाई धन्यवाद भन्दै म आज I think it's too much भयो होला यति। Thank you very much. हाम्रो एउटा लास्ट ग्रुप फोटो हुन्छ, त्यहाँबाट हामी क्यारी अन गर्छौँ है। Thank you.
धरान आएर 10 किलोमिटर्स कम्प्लिट गर्नुभएको छ।
10 किलोमिटर्स कम्प्लिट गर्नुभएको छ उहाँहरूले सिक्किमबाट आएर।
मिरिकबाट ब्यानर लिएर
मिरिक रनर्स,
अहिले चाहिँ उहाँहरू चाहिँ मिरिक रनर्स, मिरिकबाट चाहिँ उहाँहरू दौडिनको लागि धरान 10K run complete गरेर यहाँ माइक सुनिदिँदै हुनुहुन्छ। उहाँहरू मिरिकबाट आउनुभएको हो। धरान 10K रनले चाहिँ धरानलाई मात्रै होइन, देश विदेश सबैलाई दौडाएको छ र खेल पर्यटनलाई प्रवर्धन गर्ने एकदमै राम्रो माहौल चाहिँ धरानको रनले उपलब्ध गराएको छ।
हामीले यतिखेर मिरिक रनर्स टिमका प्रतिनिधिहरूलाई, धावकहरूलाई देखिरहेका छौँ।
धरानलाई आर्थिक विकासदेखि लिएर लिएर हरेक कुरामा सपोर्ट गरिरहेको छ यो खेलले।
उहाँहरूले पनि यो 10K रनमा सहभागी भएर आफ्नो प्रतिनिधि सहभागी जनाइसक्नु भएको छ।
र पक्कै पनि साथीहरू चाहिँ धरान।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। धरान रन 10K run यस कार्यक्रमको समापनका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट पाहुना अतिथिज्यूहरू, यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउनका निम्ति धरान लगायत देश विदेशबाट यो 10 किलोमिटर दौडमा सरिक हुन आउनुभएका धावक धाविकाज्यूहरू र सरिक हुनुहुने धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यस कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म बाटामा स्वागत गर्दै यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउन सहयोग गर्ने धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार अभिवादन टक्राउन चाहन्छु। र विशेष गरेर यो धरान रनको वर्षैपछि आयोजना गरेर धरानलाई कुदाउनुहुन्छ, धरानमा चाहिँ यति ठुलो दौडको आयोजना गर्नुहुन्छ। यो धरान रनका आयोजक टिम जो धरानले उहाँहरू आफूले आयोजना गरे पनि यो कार्यक्रम चाहिँ धरान उपमहानगरपालिकाको, धराने जनताको, धरान जनताको एउटा शानको, एउटा गौरवको रूपमा रहेको धरान रन हो र त्यसलाई हामी धरान उपमहानगरपालिकाले पनि यसलाई अपनत्व ग्रहण गरेर सहकार्य गर्ने हामीले गर्दै आएका छौँ, गरिरहनेछौँ। किन भन्दाखेरि धरानलाई चाहिँ नि अब खेलकुदको सहर, खेलकुदको राजधानी भन्छौँ, स्वस्थ सहर भन्छौँ, आधुनिक सहर भन्छौँ। त्यो मापदण्डभित्र पुग्नका निम्ति यहाँका नागरिकहरूले आफ्नो दिनचर्याहरूमा गर्ने क्रियाकलापहरू जुन हुन्छ त्यो क्रियाकलापहरूमा चाहिँ नि नागरिकसँगै नगर सरकार रहनुपर्छ। यो दौड हेर्दा स्वास्थ्यको लागि जस्तो, तर हामी धराने जनताको लागि चाहिँ शान मान गौरवको रूपमा यसलाई लिएका छौँ। म धरान रनका चाहिँ आयोजक टिमलाई धरान उपमहानगरपालिकाको तर्फबाट बधाई, शुभकामना, धन्यवाद दिन चाहन्छु। र 10 किलोमिटर दौडमा सरिक हुनुहुने धरानवासी र धरान बाहिर, इन्डिया बाहिर, भारतदेखि अन्य युके, हङकङदेखि सरिक हुन आउनुभएर यो धरान रन सफल बनाउनु हुने सम्पूर्ण धावक धाविकाहरूलाई पनि म बधाई शुभकामना दिन चाहन्छु। यो दौडमा कोही पहिलो, दोस्रो, तेस्रो हुनुभएको छ, उहाँहरूलाई पनि अझ थप यो चाहिँ दौड यात्रामा तपाईँको सफलताको शुभकामना सहित मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
जोड्न चाहन्छु। रेस फिमेल क्याटेगोरीका विजयी धाविकाहरूको नाम वाचन गर्न जाँदैछु। व्हिलचेयर फिमेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल धाविका हुनुहुन्छ प्रतिमा दाहालज्यू। यहाँलाई म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो व्हिलचेयर रनर्सका विजयी धाविकाहरूलाई केही समय लाग्ने भएको कारण म सुपर भेटरन क्याटेगोरीका विजयी धावक र धाविकाको नाम वाचन गर्न जाँदैछु। सुपर भेटरन मेल क्याटेगोरीका विजयी धावक हुनुहुन्छ कृष्ण तामाङज्यू। यहाँलाई म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म धरान रनका संस्थापक अध्यक्ष सन्तोष राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै क्यास प्राइज नगद उपहार प्रदान गरिदिनु हुन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुपर भेटरन मेल क्याटेगोरीका विनर हुनुहुन्छ कृष्ण तामाङज्यू। यहाँलाई म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म सुपर भेटरन फिमेल क्याटेगोरीका विजयी धाविकाको नाम वाचन गर्न गइरहेको छु। सुपर भेटरन फिमेल क्याटेगोरीका विजयी धाविका हुनुहुन्छ जमुना त्रिखत्री मोक्तानज्यू। यहाँलाई पनि म स्टेजमा आई पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुपर भेटरन फिमेल क्याटेगोरीका विनर जमुना त्रिखत्री मोक्तानज्यू हुनुहुन्छ सम्पन्न राईज्यू, सम्झना राईज्यू, बिब्स नम्बर 1413। उहाँले आजको यस इभेन्ट 55 सम्झना राईज्यू भेटरन फिमेल क्याटेगोरीका सेकेन्ड रनर अप हुनुहुन्छ। उहाँले आजको यस 10 किलोमिटर रन 55 मिनट्स 31 सेकेन्ड्समा कम्प्लिट गर्न सफल हुनुभएको छ। यहाँलाई म पुरस्कार प्रदान गरिदिनु हुन सन्तोष राईज्यू, साथै नगद उपहार प्रदान गरिदिनु हुन रमेश शाहज्यूलाई, राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भेटरन फिमेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल धाविका हुनुहुन्छ सपना राईज्यू, बिब्स नम्बर 1663। उहाँले आजको यस दौड 53 मिनट्स 59 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भेटरन फिमेल क्याटेगोरीका विनर धाविका हुनुहुन्छ जमुना लिम्बूज्यू, बिब्स नम्बर 1525। उहाँले आजको यस दौड 53 मिनट्स 22 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म भेटरन फिमेल क्याटेगोरीका विनर्सहरूको नाम फेरि एकपटक भन्न जाँदैछु। भेटरन फिमेल क्याटेगोरीका सेकेन्ड रनर अप हुनुहुन्छ सम्झना राईज्यू, त्यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ सपना राईज्यू र भेटरन फिमेल क्याटेगोरीका विनर हुनुहुन्छ जमुना लिम्बूज्यू।
भेटरन फिमेल क्याटेगोरीका फर्स्ट रनर अप सपना राईज्यू जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सपना राईज्यू। अब भने म भेटरन मेल क्याटेगोरीका विजयी धावकहरूको नाम वाचन गर्न गइरहेको छु। भेटरन मेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल धावक हुनुहुन्छ रामचन्द्र श्रेष्ठज्यू, बिब्स नम्बर 1252। उहाँले आजको यस दौड 42 मिनट्स 31 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म दिलबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै यहाँलाई नगद उपहार प्रदान गरिदिनु हुन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भेटरन मेल क्याटेगोरीका फर्स्ट रनर अप हुनुहुन्छ राकेश महर्जनज्यू, bibs number 7007, time 4106। उहाँले आजको यस दौड 41 मिनट्स 6 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। First runner up veteran male क्याटेगोरीका first runner up Rakesh महर्जनज्यू। त्यसै गरी भेटरन मेल क्याटेगोरीका विजयी धावक हुनुहुन्छ, विनर हुनुहुन्छ विजय कुमार राई, बिब्स नम्बर 1527। उहाँले आजको यस दौड 39 मिनट्स 48 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म दिलबहादुर गुरुङज्यू साथै नगद उपहार प्रदान गरिदिनु हुन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। भेटरन क्याटेगोरी मेल क्याटेगोरीका सेकेन्ड रनर अप रामचन्द्र श्रेष्ठज्यू जहाँ कोही हुनुहुन्छ स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने म व्हिल चेयर रेसका विजयी धावक धाविकाहरूको नाम वाचन गर्न गइरहेको छु। बाट तेस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ धाविका प्रतिमा दाहालज्यू, बिब्स नम्बर 1021। यहाँलाई म स्टेजमा आई पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म जगत फुयालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्हिल चेयर फिमेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल धाविका हुनुहुन्छ चन्दिता सरदारज्यू, बिब्स नम्बर 1016। यहाँलाई पनि म पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्हिल चेयर फिमेल क्याटेगोरीका विनर हुनुहुन्छ रोशनी लामाज्यू, 1015। उहाँलाई पनि म पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म जगत फुयालज्यूलाई अनुरोध गर्दछु। साथै नगद उपहार प्रदान गरिदिनु हुन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। म फेरि पनि एकपटक व्हिल चेयर फिमेल क्याटेगोरीका विनर्सहरूको नाम वाचन गर्न गइरहेको छु। व्हिल चेयर फिमेल क्याटेगोरीका सेकेन्ड रनर अप हुनुहुन्छ प्रतिमा दाहालज्यू, त्यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ चन्दिता सरदारज्यू, त्यसै गरी व्हिल चेयर फिमेल क्याटेगोरीका विनर हुनुहुन्छ रोशनी लामाज्यू।
हेलो, हामी यहाँ फोटो खिच्दै त।
बिब्स नम्बर 1012, यहाँलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्हिल चेयर मेल क्याटेगोरीका फेरि पनि एकपटक व्हिल चेयर मेल क्याटेगोरीका विजयी धावकहरूको नाम वाचन गर्न गइरहेको छु। व्हिल चेयर मेल क्याटेगोरीबाट का सेकेन्ड रनर अप हुनुहुन्छ निराजन बिके, फर्स्ट रनर अप हुनुहुन्छ नेवी राज राई, साथै तथा विनर हुनुहुन्छ विष्णुकान्त चौधरीज्यू। र भेटरन फिमेल क्याटेगोरीका विनर जमुना राईज्यूले आफ्नो पुरस्कार ग्रहण गर्नुभएको छैन रहेछ। कृपया स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म फेरि पनि मायाको चिनो वितरण गर्ने क्रमलाई जोड्न चाहन्छु। धरान हङकङ मञ्च हङकङलाई प्रतिनिधित्व गरेर पाल्नुभएका रमेश चामलिङ राईज्यूलाई आफ्नो मायाको चिनो प्रदान गरिदिनु हुन, मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँले नगद रुपैयाँ 70,000 धरान रन समूहलाई सहयोग गर्नुभएको थियो। यो कुरा पनि म तपाईँहरूलाई सरसर्ती जानकारी गराउन चाहन्छु। उहाँले नगद रु 70,000 धरान रनलाई सहयोगको रूपमा प्रदान गर्नुभएको थियो।
यता हेर न, अगाडि हेर, अगाडि।
विनर हुनुहुन्छ Wilson Cheuliat.
कति लामो मान्छे हौ।
Julius Mercury is the first runner-up of open male category. म फेरि पनि एकपटक ओपन मेल क्याटेगोरीका विनर्सहरू वाचन गर्न गइरहेको छु। ओपन मेल क्याटेगोरीबाट सेकेन्ड रनर अप हुन सफल हुनुहुन्छ दुर्गा बहादुर बुद्धज्यू, त्यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ जुलियस मर्कुरीज्यू, त्यसै गरी विनर हुनुहुन्छ विल्सन चेउलियतज्यू। यहाँहरू सम्पूर्णलाई म हार्दिक बधाई दिन चाहन्छु र फेरि पनि एकपटक जानकारी गराउन चाहन्छु, धरान डेन्टलले हाम्रो विजयी धावक धाविकाहरूलाई गिफ्ट ह्याम्पर्स र डिस्काउन्ट कुपन प्रदान गर्नुभएको थियो। र म फेरि पनि एकपटक जानकारी गराउन चाहन्छु कि आज जति पनि हाम्रो पार्टिसिपेन्ट्स हुनुहुन्छ, यहाँहरूले आफ्नो बिब्स नम्बर लिएर धरान डेन्टलमा सर्भिस लिन जानुभएमा तपाईँहरूलाई 15% डिस्काउन्ट हुनेछ। बिब्स नम्बर देखाएर सर्भिस लिनु जानुभएमा धरान डेन्टलमा तपाईँहरूलाई 15% डिस्काउन्ट हुनेछ। अब भने म कार्यक्रममा मायाको चिनो वितरण गर्ने क्रमलाई फेरि पनि एकपटक जोड्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनु हुन म वैकुण्ठ मानन्दरज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन म धरान रनका अध्यक्ष रमु राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कागज प्रोडक्सन्सका प्रतिनिधित्व जो कोही हुनुहुन्छ स्टेजमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यिनीहरू नआएको यो भाइले लाने त्यसो दुईजना नआएको भए।
त्यसै गरी राजन
धन्यवाद। कार्यक्रम सञ्चालक भाइ ऋषभ, thank you. आजको हाम्रो यो कार्यक्रम हामीले छिटोभन्दा छिटो छरितो रूपमा हामीले समाधान गर्ने प्रयास गरेछौँ। तपाईँहरूलाई आशा छ राम्रो लागेको होला। र हाम्रो यो 3 महिनाको अथक प्रयास आज पुरा भएको छ। हाम्रो 13औं संस्करण पनि एउटा भव्य रूपमा पुरा हुन लागि चाहिँ हाम्रो मुख्य प्रायोजक केएनपी नेरोल्याक, प्रभु महालक्ष्मी इन्सुरेन्स, नेप्ले, धरान उपमहानगरपालिका, साथै म्याक्सवर्थ फाउन्डेसन युके लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी हातहरूलाई म फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र 2024, ए सरी 26मा हामी फेरि भेट्ने बाचा गर्दै मेरो मनैबाट सम्पूर्ण भोलिन्टियर्सहरूलाई म नमन गर्दै सम्पूर्ण सहयोगी हातलाई धन्यवाद दिँदै फेरि अर्को साल हामी भेट्ने बाचा गर्छौँ। Thank you everyone. र एउटा अन्तिम कुरा, तपाईँहरूको अन्डर 12को चाहिँ हाम्रो रिजल्ट आउट भएको छैन। यसमा थोरै केही कठिनाइहरू भएको हुनाले अन्डर 12को चाहिँ हामी तपाईँहरूलाई एक दुई दिनमा त्यसको समाधान गरेर तपाईँहरूलाई हामी रिजल्ट दिनेछौँ। र जो जसले रिजल्ट पाउनु, जो जसले तपाईँले प्राइज पाउनुभएको छैन उहाँहरूलाई पनि हामी चाँडै प्राइज दिनेछौँ। त्यही भन्दै आजको कार्यक्रम यही समापन भएको म घोषणा गर्छु। Thank you everyone, thank you, नमस्ते।